मलाई चाहिँ धेरैजनाले क्वेसन सोध्नुहुन्छ कि डिभी नखुलेको किन, डिभी क्यान्सलै भइदियो कि क्या हो, किन हो भनेर सोध्नुहुन्छ। तपाईँहरूले चाहिँ दुईवटा रिजन छ डिभी नखोल्नुमा अहिलेसम्मको। पहिलो रिजन भनेको चाहिँ तपाईँको जुन अब अस्ति मैले भिडियो पनि बनाएको थिएँ, त्यहाँ पनि भनेको थिएँ, $1 लाग्छ अब एप्लिकेसन फी डिभी भर्दाखेरि। त्यो चाहिँ अक्टोबर 16, 2025बाट चाहिँ लागु हुने हो। त्यही भएर 16भन्दा अगाडि नै अब डिभी खुल्यो भने त त्यो $1को रुल त लागु हुने भएन $1वाला। त्यही भएर उनीहरूले 16सम्म त यसै पनि रोक्नेवाला थियो। अब 16 पछि पनि किन डिभी खुल्ने चाहिँ डेट नआएको भन्नुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ तपाईँको अहिले गभर्मेन्ट सटडाउन छ, युएस गभर्मेन्ट चाहिँ अहिले सटडाउन भएको छ। त्यही भएर कुनै पनि अपडेट आएको छैन गभर्मेन्टको साइडबाट। युएससिआइएस र अब अरू एकदमै अत्यन्त इम्पोर्टेन्ट गभर्मेन्टको एन्टिटिजहरू, बडीहरू मात्र अहिले फङ्सनिङ छ, अरू सबै सटडाउन भएर बसेको भएर चाहिँ अहिले खासै केही अपडेट नआइरहेको हो। तर अब चाँडोभन्दा चाँडो साथ चाहिँ आउँछ होला। आयो भने म डेफिनेटली भिडियो बनाएर हाल्छु पनि, र कसरी भर्नुपर्छ र साथसाथमा के के डकुमेन्ट चाहिन्छ त्यो सबै पनि म इन्क्लुड गरेर फेरि अर्को भिडियो हाल्छु। So keep on watching, guys, thank you so much.